ठुलीभेरी नगरपालिका अन्तर्गत सुस्वा प्रोग्रामको यो महत्त्वपूर्ण तालिम हो र यहाँ यो वडा नम्बर 1 ठुलीभेरी नगरपालिका वडा नम्बर 1 को खालदारा भन्ने ठाउँमा ग्रामीण मर्मत सम्भार कार्यकर्ता तालिम भिलेज लेभल म्यानेजमेन्ट वर्क भनेर भनिएको रहेछ। यहाँ चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ, यहाँ विभिन्न तरिकाले कुन दिन कसरी कार्यक्रम भयो, कसरी गर्ने, के गर्ने भन्ने सवालमा चाहिँ कार्यक्रम भइरहेको छ। र ठुलीभेरी नगरपालिकाका 11वटै वडाबाट छनौट भएर आउनुभएको छ। उहाँहरू आज अन्तिम चरणमा हुनुहुन्छ। हामी यो समापन कार्यक्रममा आइरहेका छौँ। यो समापन कार्यक्रममा उहाँहरूले के के सिक्नुभयो यो विषयमा उहाँहरूलाई पनि सोध्नेछौँ हामीले। खासमा यसको उद्देश्य के थियो भन्ने बारेमा उहाँ कतिको प्रष्ट हुनुभयो भन्ने कुरा पनि प्रष्ट हुनेछ। र हामीले यो नक्साङ्कनबाट यो लेखाङ्कन, चित्राङ्कन सबै हेर्दाखेरि चाहिँ धेरै हिसाबले चाहिँ यो प्रभावकारी हुनसक्छ भन्ने बुझिरहेका छौँ। यहाँ प्रष्ट रूपमा तपाईँले ब्यानरमा देख्नुहुन्छ। यो ब्यानरमा यो आज अन्तिम दिन, सायद उहाँले प्रमाणपत्र पनि दिँदै हुनुहुन्छ र यहाँ समावेशी छ। यो ट्रेनिङले सम्भवतः ग्रामीण सेक्टरका लागि निकै राम्रो काम हुन्छ भन्ने अपेक्षा लिएका छौँ।
किन यत्रो यत्रो बनाएको यो यहाँ? हाम्रो यो सुसा कार्यक्रमबाट अब जो VLMW को कार्यक्रममा तालिममा 4 दिने तालिममा हामी आएर सहभागिता भइयो र यहाँ भएको हामीले विभिन्न किसिमको जडान, कटान जडान अनि लगायत सबै के के छ सरसफाइ सम्बन्धी सबै हामीले।
सबैले नमस्कार, मेरो नाम सम्झना विश्वकर्मा, मेरो घर चाहिँ ठुलोभेरी नगरपालिका वडा नम्बर 7 जुफाल। अनि हामी यहाँ चाहिँ VLMW को यहाँ तालिम भयो 4 दिने। उहाँ सरहरूले सिकाउनु भयो यहाँ साधारण जोडाइहरू अनि एक्स वाइहरू जोडाउनु भयो अनि त्यो रेडियो सेयरहरू जोडाउनु भयो। तर हामीहरू यही सरहरूबाट सिकेर उहाँ गएर नै सिक्छौँ भन्ने हामीले ठुलो आशा राखेको छौँ।
4 दिनसम्म एकदमै खटिएर छोटो समय भए तापनि उहाँहरूले एकदमै सिक्ने प्रयास गर्नुभएको छ। उहाँले जुन हामीलाई न्यूनतम कुराहरू जुन यो खानेपानी मर्मत सम्भारका लागि गर्नुपर्ने न्यूनतम कुराहरूलाई पुरा गर्ने हिसाबले उहाँहरूले सिक्ने प्रयास गर्नुभएको छ। त्यसका लागि म उहाँहरूलाई बिल्कुलै पूर्ण रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरी अब उहाँहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने भोलिका दिनमा कुनै कुरामा यदि कन्फ्युजन भएको छ, त्यस्तो यो टेक्निकल ट्रेनिङ भए हुनाले, प्राविधिक तालिम भए हुनाले उहाँहरूले पूर्ण रूपमा अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी पनि छन्।
पानीहरू चाहिँ हामीले सञ्चालन गर्न सफल भएका छौँ र विभिन्न वडामा चाहिँ हामीले विभिन्न किसिमका हामीले सरसफाइका कार्यक्रमहरू, खानेपानीका कार्यक्रमहरूका विभिन्न किसिमका हामीले कार्यक्रम तालिमहरू दिएका छौँ र सम्पूर्ण तालिममा सहभागी हुने सम्पूर्ण जनसमुदायहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले सिकेका सिकाइहरू, तपाईहरूले सिकेका सिपहरू तालिममा मात्र सीमित नरहोस्, फिजिकल फिटनेसमा पनि अगाडि बढोस्। तपाईहरूले यो सिकेका सिपहरूबाट चाहिँ तपाईहरूलाई चाहिँ जीविकोपार्जन गर्नका निम्ति तपाईहरूले चाहिँ आफूले सिकेका सिपहरू कुनै सिपका लागि, कुनै कार्यक्रमका लागि, कुनै काममा चाहिँ तपाईहरूले त्यहाँ हामी गर्छौँ है, हामीलाई यो विभिन्न किसिमका अनुभव छन् भनेर चाहिँ तपाईहरूले त्यहाँ काम गर्ने अथोटका साथ तपाईहरूले गरेको सिपहरू चाहिँ तपाईहरूले त्यहाँ लागू गर्नुहोला।
हामीले यसलाई चाहिँ एउटा यो प्रोजेक्टद्वारा हाम्रो कार्यकालभित्र नै हामीले प्रोजेक्टले एउटा चाहिँ अथोरिटी दिएर उहाँहरूले पनि हामीले चाहिँ अनुरोध गरेर स्थानीय सरकार र प्रदेश सरकार र फिनल्यान्ड सरकार तिनवटा सरकारको चाहिँ मातहतमा हामीले एउटा संयुक्त सरकार, तिनवटा सरकारको साझेदारी भएर अलिक बलियो रूपमा प्रस्तुत भएर यहाँको चाहिँ समस्याहरूलाई हल गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी लागिरहेको अवस्था हो। यसको लागि एकैपटक त सुधार त धेरै छ, यहाँको सुधार भन्दा पनि समस्याहरू त थुप्रै छ। त्यो समस्यालाई पनि एकैपटक चाहिँ सबै कुराहरू सम्पूर्ण गरेर चाहिँ आम नागरिकलाई सेवा दिनुपर्छ भन्ने कुराहरूमा पनि त्यो असम्भव भएको हुनाले हामीले त्यसमा पनि समस्याको बिचमा पनि बढी समस्या भएको ठाउँलाई हामीले प्राथमिकता राखेर काम अगाडि बढाइरहेको अवस्था हो। यसले हामीले अहिले चाहिँ बृहत खानेपानीको एउटा प्रोजेक्ट सञ्चालन हामीले 4 ठाउँमा चाहिँ हामीले चाहिँ क्रमशः रूपले चाहिँ हामीले गर्दै आइरहेको अवस्था छ। अब चाहिँ खालदारा, लोचा कुम्ली र चाहिँ परिला, हाम्रो दुर्गौँ होइन, यी गाउँमा किनभने अन्य गाउँभन्दा पनि बढी समस्या भएको गाउँ र वडा भएको हुनाले हामीले यो ठाउँबाट हामीले सुधार गर्दै अगाडि बढ्नु पर्छ भन्ने खालको एउटा चाहिँ हामीले तयारी बनाएर धेरै कुरा हामीले हाम्रो लागि भन्दा पनि अरूको लागि गरेर जाने हो। त्यस कारणले हामीले जति दुःख सुख गरेर हाम्रो जिन्दगी यहाँ लिएर पुगे तापनि हामीभन्दा पछि पुस्ताको मान्छे, पुस्ताको जेनेरेसनको लागि पनि केही गरेर हामी चाहिँ छोड्नुपर्छ भन्नेतिर हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने।
नमस्ते, मेरो नाम नन्दलाल गुरुङ, ठुलीभेरी नगरपालिका वार्ड नम्बर 1 थाला अन्तर्गत खालदारामा हो। हाम्रो सुसा युरोप युनियन लगायत फिनल्यान्ड हुँदै हाम्रो नेपाल सरकारले बनाएको धारा। अनि म यहाँको खानेपानीको अध्यक्ष मात्रै छु, दक्ष छैन, अध्यक्ष मात्रै छु। यो सबै मैले लगभग यो बनाउने सम्मको मैले रकम दिएँ। अनि यो कुलो खन्ने यानत्यानको रकम सुसाले हामीलाई नहालिदिएको हुनाले त्यो गाउँलेहरू त्यत्तिकै अन्यलमा छन्, कहिले आउँछ कहिले आउँदैन।